नमस्कार। धोकेबाजीबाट कसरी बच्ने? धोका भनेको के हो? मानिसले धोका किन दिन्छन्? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा गुरुजनहरूले दिनुभएको सन्देशको उज्यालो प्रकाशमा बसेर हामी धोकाको बारेमा विचार विमर्श गर्न गइरहेका छौँ। सदा चाहिँ यहाँहरूलाई स्वागत छ। गुरुजनहरूको यो सन्देश सबैसँग सेयर गरिदिनु हुनको लागि यहाँहरूलाई अनुरोध गर्छु। अब आजको विषयवस्तुमा अगाडि बढौँ। मित्रहरू, हामीले आसपासमा आफ्नै जीवनमा पनि धोका खाइरहेको, दिइरहेको देखेका छौँ, भोगेका छौँ। कतिपय सानसानो व्यवहार गर्ने क्रममा पसलेहरूले धोका दिइरहेको देख्छौँ। कहिलेकाहीँ आफ्नै मित्रले धोका दिन्छन्, कहिलेकाहीँ अफिसको मित्रहरूले धोका दिन्छन्, कहिले आफन्तले, कहिले परिवारको सदस्यले। यसरी जीवनमा कहीँ न कहीँ धोका दिने र लिने यस्तो क्रम चलि नै रहेको हुन्छ। अब यो धोकाको विषयमा हामीले बुझेर इमान्दार भएर अगाडि बढ्यौँ भने जीवन आनन्दित र सहज हुन्छ। होइन भने धोका दिने र लिने, धोका पाउने र दिने, यही चक्करमा जिन्दगी सकिन्छ। त्यसकारणले आजको यो विषयवस्तु हामीले छनौट गरेका हौँ। सबभन्दा पहिला धोका भनेको के हो? सबले हामीले महसुस गरेका छौँ, भन्नै परेन। तथापि म यस्तो गर्छु, म यस्तो गर्छु भनेर बोलेको कुरा, ग्यारेन्टी गरेको कुरा नगर्नु के हो? धोका हो। अब सामान्यतया 1 केजी भनेको यति हुन्छ भनेर चाहिँ जोखेर दिनुपर्ने, 1 केजीमा ठगी गर्यो, त्यसलाई कम गरेर दियो, त्यो पनि धोकै भइहाल्यो। म ठ्याक्कै यति बजी आइपुग्छु भन्यो, आएन, त्यो पनि धोकै भयो। यो सामान त जापानबाट आएको ओरिजिनल हो भनेर दिएको छ, तर त्यो होइन रहेछ, त्यहाँ पनि धोकै भयो। त्यस कारणले भनेको नपुर्याउनु, जुन बाचा गरेको छ, जुन कुरा हो जसरी दिनु पर्थ्यो त्यो पुरा नगर्नु सामान्य रूपमा धोका हो। अब यस्तो त हामीले गरिरहेको हुन्छौँ, पाइरहेको हुन्छौँ। कहिलेकाहीँ पसलमा जान्छौँ, पसलेले यो एकदम राम्रो छ, भर्खर ल्याएको ताजा भन्छ, भरे बासी कुहिसकेको हुनसक्छ। यो एकदम ओरिजिनल कपडा भन्नसक्छ, डुप्लिकेट हुनसक्छ। यो सब ठिक छ भने त्यहाँ पनि फेरि त्यस्तै हुनसक्छ। तिमीलाई फल्नाले यस्तो भनिदिरहेको थियो भन्छ, भनेकै हुँदैन, त्यहाँ पनि धोकै। यसरी यो चलिरहेको हुन्छ। आखिर मान्छेले धोका चाहिँ किन दिन्छ? यहाँनिर बुझ्न जरुरी छ मित्रहरू, मान्छेले धोका आखिर किन दिन्छ? यसको दुई तीनवटा कारण छ। नम्बर एक, जसले जीवनमा इमान्दारिताको मूल्य बुझेको हुँदैन उसले धोका पाउने, धोका दिने गरिरहेको हुन्छ। जसले जीवनमा इमान्दारिताको महत्त्व बुझ्दैन उसले कुनै न कुनै रूपमा अरूलाई धोका दिन्छ। ख्याल गर्नुहोस्, यो जीवन इमान्दारिताको साथमा मात्र सहज र आनन्दित भएर अगाडि बढ्छ। तर जसले जीवनमा इमान्दारिताको महत्त्व बुझ्दैन नि, उसले कहिले पनि इमान्दार हुने सोच्दैन। जसले जीवनमा ज्ञानको महत्त्व बुझ्दैन नि, उसले गुरुजनको महत्त्वै बुझ्दैन। जसले ज्ञानको महत्त्व बुझेको छ उसले गुरुजनको महत्त्व बुझेको छ। त्यसकारणले आजको दिनमा मानिसहरूले सानोतिनो सब कुराहरू जो बेइमानीपूर्वक गर्छन् अथवा धोका दिन्छन्, त्यसको पछाडि उनीहरूले इमान्दारिताको कुरा बुझ्न नबुझ्नु हो र धोकाको परिणाम थाहा नपाउनु हो। त्यसकारणले पहिलो कारण चाहिँ के हो त भन्दा इमान्दारिताको महत्त्व र धोकाको परिणाम नबुझ्नु। हरेक धोकाले मित्रहरू अर्को एउटा धोका आफूलाई फर्काएर लिएर आउँछ र जीवनमा कहिले पनि शान्ति हुँदैन। आज हामीले कसैलाई धोका दिएका छौँ, धोका दिएर घरमा आएर आनन्दपूर्वक सुत्न सकिन्न। आज हामीले कसैलाई धोका दिएर दुई चार पैसा कमायौँ, तर त्यो धन कहिले पनि टिक्दै टिक्दैन। त्यस कारणले जसले इमान्दारिताको मूल्य बुझेको छैन र धोकाको परिणाम बुझेको छैन, उसले यो शान्तिनो क्षुद्र कुरामै जीवन समाप्त हुने हो। यत्रो इम्पोर्टेन्ट, यत्रो शरीर, यस्तो महत्त्वपूर्ण शरीर छ, भगवत्ता प्राप्त गर्न सक्ने शरीर सानोतिनो धोकामै फिनिस्ड गरिदियो। यो शरीरको मूल्य बुझेन, इमान्दारिताको मूल्य बुझेन। त हरेक धोका दिने मान्छेहरूले कुनै न कुनै रूपमा पछाडि उसले ब्याज शुद्ध उसले पनि धोका महसुस गर्नुपर्ने हुन्छ। त्यस कारणले पहिलो कारण चाहिँ इमान्दारिताको महत्त्व नबुझ्नु र धोकाको परिणाम के हुन्छ भनेर थाहा नपाउने हुनाले मान्छेले धोका दिइरहेको हुन्छ। दोस्रो, मान्छेको जीवनमा स्वार्थ, सेल्फिसनेस चाहिँ एकदमै बढी हाबी भएर आएको हुन्छ। हरेक मान्छेले स्वार्थ पुरा गर्न सक्छ, स्वार्थ पुरा गर्न खोज्छ, खास गरी धनको सन्दर्भमा। त्यही भएर उखान छ नि, धन देखेपछि महादेवको पनि तीन नेत्र। धन देखेपछि, धन, पद, सुन्दरता यस्तो देखेपछि चाहिँ मान्छेको मन तिरमिराउन थाल्छ। अनि त्यस पछाडि उसले धोका दिने चाहिँ सोच्न थाल्छ आफ्नो स्वार्थ पुरा गर्नलाई। अब कसैलाई चाहिँ कुनै चिज 2 लाखमा दिन्छु भनेको छ, एउटा सामान, एउटा कुनै जग्गाको एक टुक्रा 2 लाखमा दिन्छु भनेको छ, अब पछि 4 लाख आयो भने उसले त्यहाँनिर कुनै न कुनै हालतमा धोका दिन्छ अनि फेरि लिन्छ। त्यस कारण उसले यो 2 लाख बढी पाएँ भने किन मैले चाहिँ नछोड्ने, किन मैले चाहिँ उसलाई दिनुपर्ने, अर्कैलाई दिए भइहाल्यो नि भन्ने यस्तो खालको चाहिँ नि स्वार्थको नियत आउँछ। कतिपयमा चाहिँ डिभोर्स चलिरहेको हुन्छ, आफ्नो घरमा श्रीमान छ श्रीमती छ, अब अर्को त्योभन्दा सुन्दर अरू सुविधाहरू पाउने भयो भने उसले त्यो पनि छोडिदिन्छ। अब घर परिवारमै पनि त्यस्तो खालको हुनसक्छ। अब आफन्तमै आफ्नो भागमा अलि राम्रो पर्ने छ भने भाइलाई मारेर भए पनि त्यहाँ पनि उसले धोका दिन्छ। यसरी मान्छेले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि धोका दिइरहेको हुन्छ। र तेस्रो र असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ यदि मानिस मानसिक रूपमा अशान्त छ, उसलाई मानसिक समस्या छ भने उसले कहीँ न कहीँ अरूलाई दुःख दिने नियत खोज्छ। ख्याल गर्नुहोला, यदि मनमा बेचैनी छ, छटपटी छ, मानसिक रोगी छ भने उसले आफ्नो होस् कि पराया होस् कि जेसुकै होस्, धर्म पाप यस्तो केही कुराहरू हेर्दैन, उसले स्वतः त्यहाँनिर अरूलाई दुःख दिन थाल्छ, अब अरूलाई धोका दिन थाल्छ। त्यसकारणले धोका मान्छेले किन दिन्छ भन्दा सरसर्ती हेर्दाखेरि गुरुजनहरूले भनेको उहाँहरूको देशना सुन्दाखेरि यो तीनटा कुराहरू हामी देख्छौँ। एक नम्बरमा इमान्दारिताको महत्त्व नबुझ्नु, धोकाको परिणाम थाहा नहुनु, दोस्रो स्वार्थ, आफ्नो स्वार्थ पूर्ति गर्ने, र तेस्रो यो मानसिक समस्याको परिणाम हो। त्यसकारणले अब यति तीनटा कारणले मान्छेले धोका दिन्छन्। अब तपाईँ हामीलाई कसैले धोका दिएको होला, अब हामीलाई कसैले धोका दियो भने के गर्ने त? तपाईँ पसलमा किन्न गएको, 1 केजी प्याज किन्न गएको, उसले त्यो तराजुमा कता कता चुम्बक टाँसे हुन्छ नि, यसो चुम्बक टाँसेर दुई तीनवटा प्याज भने कम दियो। अब पछि तपाईँले थाहा पाउनुभयो, के गर्नुहुन्छ? त्यसलाई गाली गर्ने, त्यसलाई पिट्ने, होइन? यही त हो नि हामीले गर्ने होइन। थाहा पायो भने, थाहा नपायो त सिधै आइहाल्यो, थाहा पायो भने त गाली गर्ने हो, अब उसलाई पनि ठग्ने आदि इत्यादि गर्छौँ। तर हामीले सबले कुरा बुझ्नुपर्ने, यदि कसैले हामीलाई धोका दियो, कुनै न कुनै रूपमा धोका दियो भने उसलाई पनि हामीले धोका दिने नियत चाहिँ राख्नुहुन्न। यसो राख्यो भनेदेखि फेरि यो गोलचक्कर घुमेको घुमे गर्छ। कसैले हामीलाई धोका दिएको छ भने अब उसलाई पनि धोका दिन्छु, उसँग लडाइँ पर्छु, उसँग झगडा गर्छु, उसलाई धोका दिन्छु भनेर यस्तो खालको सोच चाहिँ कहिले पनि हामीले राख्नुहुन्न। यस्तो सोच राख्यो भने हामी निरन्तर यसैको चक्करमा घुमिरहन्छौँ, जीवन माथि उठ्न सक्दै सक्दैन। अब ऊ धोकेबाज छ, उसको दिमाग मानसिक रूपमा चाहिँ ऊ विचलित छ, ऊ स्वार्थी छ, अब हामी पनि त्यस्तै बन्ने त, हामीले पनि उसलाई धोका दिएर त्यसै बन्ने, निश्चित रूपमा सुहाउँदैन। अब त्यसो भए के उसले दिएको धोका हामीले सहने त? मैले त्यसो पनि भनेको होइन। हजुरलाई कसैले धोका दियो भने, कति हदसम्मको धोका सहन सक्ने हो त्यतिसम्म सहने। अब त्यस पछाडि कानुनी उपचार गर्ने। जस्तो श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमानले छोडेर गयो, श्रीमतीले छोडेर गयो, अब के गर्ने? जबरजस्ती समातेर ल्याउन सकिन्न, उसँग लडेर उसलाई दुई चारजना मान्छे लाएर कुटकाट पार्ने, ज्यानै लिने, यसो गऱ्यो भने त तपाईँको पनि जीवन सिद्धिन्छ। त्यसो भन्दा कानुनी रूपमा के के तपाईँले पाउने त्यो लिएर जानु पर्यो। अब धोका दिनेलाई के भनौँ? एउटा पसलेले त्यसरी धोका दियो भने उसलाई के कानुन कारवाही हुन्छ? पुलिस कहाँ लगेर यसलाई यसरी चिटिङ गर्यो भनेर उसलाई कारवाही गर्नु ठिक मिल्यो। त यसरी हामीले पनि अरूलाई धोका दिने नियत राख्नु हुँदैन। अब यदि मलाई आज कसैले धोका दिएको छ भने हिजो मैले पनि कसैलाई धोका दिएको हुन सक्छु, परिणामस्वरूप फर्केर आएको छ, यत्तिकै फर्केर आउँदैन। त्यस कारणले धोका दिनेबाट बच्नको लागि सबभन्दा पहिला तपाईँ हामी इमान्दार बन्नुपर्छ। इमान्दार मान्छे हत्तपत्ती कसैको धोकाबाट दुखी हुनु पर्दैन। मान्छेले भन्छन् भन्नु चाहिँ इमान्दार मान्छेले सधैँ धोका पाउँछ, दुःख पाउँछ, धोका पाउँछ, यस्तो देखिएको मात्रै हो मित्रहरू। जो इमान्दार छ त्यो इमान्दार मान्छेको साथमा सदा सर्वदा भगवानको आशीर्वाद रहन्छ, परमात्माको आशीर्वाद रहन्छ। उसले भलै धोकै खाए पनि, इनकेस धोकै खाएछ भने पनि घरमा आएर आनन्दको उसले निन्द्रा सुत्छ र सबको अगाडि चाहिँ ऊ चाहिँ छाती खुलाएर यो मान्छे असाध्यै इमान्दार मान्छे भनेर परिचित हुन्छ। उसको जीवनमा जतासुकै शान्ति नै शान्ति हुन्छ। तर जसले धोका दिइरहेको छ, भित्रभित्रै छलकपट गरिरहेको छ, भित्रभित्रै बेइमानी गरिरहेको छ नि, त्यो मान्छे बाहिर समाजमा निस्किँदा नि मैले त्यो फल्ना ठाउँमा गरेको धोका थाहा पाइहाल्छ कि भनेर ढुकढुक भएर बस्नुपर्ने हुन्छ। अनुहार खुल्दैन, रातो भएर बसिरहेको हुन्छ। बेलुका निन्द्रामा पनि निन्द्रा पनि राम्रो पर्दैन, सपना पनि कहिलेकाहीँ आफूले धोका दिएको याद आउँछ। त्यस कारणले हामी सबले बुझ्नुपर्ने कुरा के हो भने कसैले हामीले धोका दियो भने कतिसम्म सहन सक्ने त्यतिसम्म सहने, त्यस पछाडि के के कारवाही हुन्छ कानुन सम्मत, समाजको चाहिँ नियम अनुसार, समाजको परिस्थिति अनुसार, संस्कृति अनुसार उसलाई हामीले एक्सन लिन्छौँ। तर उसलाई पनि धोका दिएर उसलाई सिद्ध्याउँछौँ भन्ने यो तर्फ कहिले पनि जानुहुन्न। यसो गयो भने हाम्रो जीवन निश्चित रूपमा तल तल झर्दै जान्छ, जीवनमा कहिले पनि आनन्दित हुँदैन। धोका कसैले दिइरहेको छ भने यो सामान्य रूपमा हेर्ने भनेदेखि यो मानसिक असन्तुलनको कारण हो, यो स्वार्थीपनको कारण हो र उसले जीवनमा इमान्दारिताको महत्त्व नबुझ्नको कारण हो। अब उसले यो तीन चारवटा कुराहरू बुझेन भने हामी पनि त्यस्तै गर्ने त निश्चित रूपमा हुँदैन। कसैले हामीलाई धोका दिइरह्यो भने हामी पनि त्यही स्थितिमा झरेर उसैलाई धोका दिने निश्चित रूपमा त्यो हुँदैन। त्यस कारणले हामी यदि जीवन शान्तिले आनन्दले भरेको इज्जतदार जीवन चाहन्छौँ भनेदेखि निश्चित रूपमा यो कुराहरूलाई बुझेर सदा सर्वदा इमान्दार बन्दै जानुपर्छ। इमान्दार मान्छेले कसैले पनि धोका दिन सक्दैन। इनकेस दिइहालेछ भने पनि केस त्यसको केही समय पछाडि आएर उसले खुट्टा ढोगेर माफ माग्छ, खुट्टा ढोगेर जरुर माफ माग्छ कि मैले गल्ती गरेँ। र उसले माफ मागेन भने भित्रभित्रै ऊ जलिरहेको हुन्छ, भित्रभित्रै जलिरहेको हुन्छ, हो त्यस्तो राम्रो मान्छेलाई मैले धोका दिएँ है भनेर। र त्यो धोका दिएपछि उसको कहिले धोका दिने मान्छेहरू लुटपाट गरेर अर्को धन सम्पत्ति लुटेर अरूलाई धोका दिएर ठगेर कमाएको मान्छेहरू कहीँ पनि ह्याप्पीली बसेको छैन। हामीलाई देख्दा त्यस्तो लाग्छ, तर तपाईँले हेर्नुभयो भने जिन्दगीभर अरूलाई ठग्दै, अरूलाई दुःख दिँदै, धोका दिँदै पैसा कमाउँछन् अनि दुई चारवटा घर गाडी हुन्छ, प्रशस्त सम्पत्ति हुन्छ, तर जीवनको अन्तिम क्षणमा चाहिँ विभिन्न रोगले थलिन्छन् अनि त्यही घर बेच्दै उपचार गर्नुपर्ने स्थिति आउँछ। त्यसकारणले हामी सबले बुझ्नुपर्ने कुरा, जीवन भनेको इमान्दारिताको कमल हो। यो इमान्दारिता सधैँ फुलिराख्नुपर्छ, फुलाइराख्नुपर्छ र धोकाबाजहरू मान्छेबाट सावधानी अपनाउने, आसपासमा चाहे त्यो पसलमा किन्नु जाँदा होस्, औषधि किन्नु जाँदा होस्, कपडा किन्नु जाँदा होस्, फलफुल तरकारी जे जे किन्नु जाँदा होस्, अफिसको साथीहरू जहाँ पनि हामीले सजगता अपनाउने। यहाँ चाहिँ मलाई धोका दिन सक्छ है, यहाँ चिटिङ हुन सक्छ है भन्ने ठाउँमा अलरेडी सजगता अपनाउने, हरेक कुराहरूमा डकुमेन्टेड गर्ने, कानुनी रूपमा गर्ने, कहीँ भन्नु छ भने लिखित रूपमा साइन लिने, यसरी सुरुमै सजगता अपनायो भनेदेखि अब अरू बाँकी समस्याहरू पर्दैन। अतः सदा इमान्दार बनाऊ, यो जीवनलाई आनन्दित र समृद्ध बनाऊ। Thank you very much. Have a good time ahead. भवतु सर्वमङ्गलम।